करिब 10 वर्षपछि माओवादी केन्द्र सत्ता बाहिर पुगेको छ। 2064 सालको संविधान सभा निर्वाचनमा सबैभन्दा ठूलो दलको रूपमा संसद छिरेको माओवादीको अहिले प्रतिनिधि सभामा जम्मा 32 सिट छ। तेस्रो हैसियत भए पनि माओवादी केन्द्रले 18 महिना सत्ताको नेतृत्व गर्यो। काङ्ग्रेस एमालेको समीकरणपछि भने संसदमा विश्वास गुमाएका प्रधानमन्त्री पुष्पकमल दाहाल अमिलो मन बनाएर बालुवाटारबाट खुमलटार फर्किए। संसदमा सम्बोधन गर्दा दाहालले अब सडक र सदनबाटै आन्दोलन चर्काउने संकेत पनि गरे। खास गरी संविधान संशोधनको विषयमा दाहाल निकै आक्रोशित रूपमा प्रस्तुत भए।
अत्यन्त रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाड गर्ने प्रयास गर्नुभएको छ तपाईहरुले। लामो सङ्घर्ष र ठूलो बलिदानबाट नेपाली जनताले प्राप्त गरेका अधिकार खोज्ने जमर्को गर्दै हुनुहुन्छ। तपाईहरुको यात्रा प्रतिगमनतिर हो भन्ने कुरा तपाईहरुको सहमतिको तरिका, सहमति गर्ने तरिका, सहमति गरेका ठाउँहरू, सहमतिको तयारी कसका घरमा गर्नुभयो, हस्ताक्षर कसका घरमा गर्नुभयो, त्यो समय कुन रोज्नुभयो सहमतिको लागि भन्ने कुरा आम जनताले नजिकबाट हेरिरहेका छन् र बोध गरिरहेका छन्। त्यसको हिसाब नेपाली जनताले राखिरहेका छन् भन्ने म भन्न चाहन्छु।
संसदीय राजनीतिमा प्रवेशपछि सत्ताको मोहमा रुमलिँदा माओवादी पार्टी भन्ने छिन्नभिन्न भएको छ। अर्कोतर्फ जनाधार पनि कमजोर बन्दै गएको छ। पछिल्लो पटक 18 महिना प्रधानमन्त्रीको कुर्सीमा रहँदा दाहाल सुशासनको नारा दिए पनि कुर्सी जोगाउनै केन्द्रित भए। सत्ता राजनीतिमा रुमलिँदा कमजोर बन्दै गएको पार्टीलाई पुरानै स्वरूपमा फर्काउने चुनौती दाहालको काँधमा आइपुगेको छ। विश्लेषकहरू त माओवादी केन्द्रको अबको बाटो झनै जटिल रहेको टिप्पणी गर्छन्।
35 वर्षदेखि अध्यक्ष हुनुहुन्छ, उहाँको विकल्पमा मान्छे छैन, उहाँ अनसन बोल्नुहुन्छ, उहाँ बोल्नुहुन्छ। अब हेर्नुहोस् है, तपाईँ के के कुरा उठाउनुहुन्छ होइन। त्यसले गर्दा अब के भने अब सङ्ख्या सानो छ, 32 सिट भनेको ठुलो होइन। अब यो अब जादुमय भन्नुभयो उहाँले होइन। त्यसले गर्दा के हुन्छ भने उहाँको मलाई लाग्छ उहाँ सडकको मोर्चामा नै कमजोर देखिनुहुन्छ होला, बोल्न बोल्ने शैलीले बोल्नु होला, अब अलिअलि तपाईँको बेलसेल घेर्नु होला केही कुरामा होइन, त्यसको अर्थ त केही पनि रहँदैन।
पार्टीको आन्तरिक सङ्गठन कमजोर बन्नुका साथै जनतामा पनि माओवादीको छवि निरन्तर गिर्दो क्रममा छ। तर दाहालले सरकारमा रहँदा उत्कृष्ट काम गरेर पार्टीको साख जोगाउने अवसरको पनि सदुपयोग गर्न सकेनन्। पछिल्लो 18 वर्षमा माओवादीबाट 2 जना प्रधानमन्त्री बने। यसबीचमा अधिकांश समय माओवादी सरकारमै रह्यो, तर पनि माओवादीको शक्ति बढ्नुको साटो निरन्तर घट्दै गएको छ। जनतामा गिर्दै गएको छवि र कमजोर सङ्गठनलाई माओवादीले अब कसरी अगाडि बढाउला भन्ने प्रश्न यति बेला उब्जिएको छ।
सङ्गठन झुकेको छ र त्यसले गर्दा उहाँको अब यो मैले भने अब सदनमा जाने कुनै प्रश्न उठाउने यो गर्ने कुरा त होला, तर उहाँले त्यस्तो खालको तपाईँको एउटा चाहिँ जुन रूपमा एउटा विपक्षीले गर्ने भूमिका गर्न सक्छ जस्तो लाग्दैन।
उसो त सशस्त्र आन्दोलन गरेर मूलधारको राजनीतिमा आएको माओवादीले आफै पटक पटक सरकारको नेतृत्वमा पुग्दा पनि शान्ति प्रक्रियालाई टुङ्ग्याउन भने नेतृत्वदायी भूमिका निर्वाह गर्न सकेन, जसले गर्दा द्वन्द्व पीडित परिवारसहित क्रान्तिमा होमिएकाहरू नै माओवादीप्रति आक्रोशित छन्। नेताहरू भने गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता जस्ता आफ्नो एजेन्डा स्थापित गर्न सफल भएको भन्दै भाषणबाजीमै रमाइरहेका छन्। तर अहिले यिनै विषयमा पनि प्रश्न उठिरहेका छन्। सत्ताको सदुपयोग गर्न नसकेको माओवादीले प्रतिपक्षको रूपमा आफ्नो गुमेको साख फर्काउन सक्ला या नसक्ला त्यो भने भविष्यमा नै देखिनेछ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा विशाल खड्काका साथमा सुनिल पन्तको रिपोर्ट।